सम्पूर्ण संसदले वर्षौंदेखि गर्न नसकेको काम जेन्जी युवाको टोलीले मात्र 3 दिनमै गरेर देखाइदिए।
चाह्यो भने के हुँदो रहेछ र होइन, कति नै ठुलो कुरा होइन, के नै पहाड नै तोड्नु पर्ने जस्तो थियो र केही पनि छैन नि। अहिले टेक्नोलोजी कहाँबाट कहाँ पुगिसक्यो, नेपालमै हो त केही नभएको त होइन र, त्यही पनि 4 दिनमा ल हेर्नु न।
यति सजिलो काम सरकारले 2 वर्षसम्म किन गर्न सकेको रहेछ भनेर आश्चर्यचकित हुनुभयो।
अब राष्ट्रिय परिचय पत्रबाटै बन्ने छ भोटर कार्ड।
यति सहज हुन्छ कि भोलि विदेशमा हुनुभएकोहरू अब यहाँ भोटर कार्डमा दर्ता गर्न आए, फेरि भोटिङ गर्नलाई आउने दोहोरोचोटि आउनु सक्दैन। तर अहिले विदेशमै बसेर जो एनआइडी लिएर जानुभएको छ, राष्ट्रिय परिचयपत्र नम्बर भएकाले त्यहीँ बसेर बायोमेट्रिक नदिकन आफ्नो भोटर कार्ड बनाउनु पाउनुभयो र भोटिङको अघिल्लो दिन मात्रै आउनु मिल्ने, आए पनि मिल्ने भयो कि।
अर्थमन्त्री रामेश्वर खनाल आफै ट्रमा सेन्टर पुगेर जेन्जी आन्दोलनका घाइतेलाई दिए भोटर कार्ड।
दैलेखका प्रकाशजीले वीर अस्पतालको ट्रामा सेन्टरबाट अनलाइन प्रणाली प्रयोग गरेर मतदाता परिचयपत्र बनाउनु भयो। उहाँले चाहिँ राष्ट्रिय परिचयपत्रको बायोमेट्रिक डेटा सिधै तानेर एकै मिनटमा परिचयपत्र तयार भयो। ल
Thank you.
ल चुनावमा मत दिनु होला, तपाईँ चाँडो ठिक पनि हुनुहोला।
ग्रिन
यो ज्यादै एडभान्स टेक्नोलोजी होइन, हाम्रो कर्मचारी तन्त्रले र हाम्रो संस्थाहरूले यसलाई चाहिँ ज्यादै कठिन बनाएका थिए। जेन्जीका साथीहरूले यो एक दुई दिनको प्रयत्न गरेर एकै मिनटमा आफ्नो व्यक्तिगत विवरण जहाँसुकै भए पनि यातायात व्यवस्था कार्यालयमा लाइसेन्समा छ भने त्यहाँबाट पनि तान्न मिल्ने, राष्ट्रिय परिचयपत्रको तथ्याङ्कमा छ भने त्यहाँबाट पनि तान्न मिल्ने, मतदाता परिचय पत्रमा छ भने त्यहाँबाट तान्न मिल्ने, यो क्रस प्लेटफर्म चाहिँ तथ्याङ्क लिन दिन सकिने एउटा प्रणाली विकास गरिदिनु भयो।
काम नगर्दा त एउटा गाली आउँछ काम गरेन भनेर, काम गऱ्यो भने त अरू धेरैवटा इरर आउन सक्छ, अरू नभएको टेन्सन आउन सक्छ भन्ने खालको मानसिकताको कारणले गर्दाखेरि त्यो रिस्क कसले लिने भन्ने कुरामा अड्किरहनु भएको थियो। हामीले चाहिँ हामी छौँ, हामी बोल्छौँ, तपाईँहरूको पछाडि बसेर हामी पनि तपाईँसँगै बसेर सहयोग गर्छौँ भनेर उहाँहरूलाई कहिले घुर्काइयो, कहिले फकाइयो, कहिले रिसाइयो गर्दै गर्दै उहाँहरूसँग बसेर आजको यो सम्भव भएको छ। सबैजनालाई thank you भन्छु म। दर्ता गर्नुहोस्। अब तपाईँलाई यो सेभ पनि भयो, अब निर्वाचनमा हेर्न यो चाहिँ देखाउनु मिल्छ होला, यो ठिक लगाइदिने हो, यता नि भयो।
जेन्जीका साथीहरूको अथक प्रयासबाट ज्यादै सरल काम भए पनि विगत 2 वर्षदेखि हुन नसकेको काम राष्ट्रिय परिचय पत्रमा राखिएको व्यक्तिगत विवरण र बायोमेट्रिक तथ्याङ्कको आधारमा नेपालीहरू जहाँसुकै बसेर पनि अनलाइन मतदाता परिचय पत्र निर्माण गर्न पर्ने काम जेन्जीका साथीहरूको प्रयत्नबाट आज एकै दिनमा सम्पन्न भयो। आज वीर अस्पतालमा रहनुभएका दुईजना जेन्जी आन्दोलनको क्रममा घाइते हुनुभएका युवाहरूले आफ्नो जिल्लामा नगइकन अस्पतालमै बसेर राष्ट्रिय परिचय पत्रको बायोमेट्रिक तथ्याङ्क तानेर मोबाइल डिभाइसमा र कम्प्युटरमा उहाँहरूले आफ्नो मतदाता परिचय पत्र बनाउनु भयो। उहाँहरू मतदान दिन गर्न उत्सुक हुनुहुन्छ।
2 मिनटमा हुने हामीले याङ्गो इनड्राइभ गर्नुभन्दा नि सजिलो छ। अब बचेको 3 दिनमा यो भोटिङ राइट भनेको त कस्तो खतरा कुरा रहेछ, यो 2 दिनमा थाहा पायौँ हामीले, 2 महिनामा थाहा पायौँ हामी जेन्जीले त पहिला त संविधान पनि थाहा थिएन भन्ने हामीहरू जेन्जीहरू। अहिले यो 2 दिनमा याङ्गो इनड्राइभ पठायो भन्दा सजिलो भएको बेला हामीले कति सक्छौँ, हाम्रो मोबाइलबाटै गर्न मिल्ने। अहिले मोबाइलबाटै हामीले दर्ता गर्न मिल्ने भएको कारणले जति सक्दो यो इन्फर्मेसनलाई हामीले सर्कुलेट गर्छौँ। अनि उहाँहरू जस्तो अग्रज हुनुहुन्छ हामीभन्दा अगाडि, अब पक्कै पनि हामीलाई गाइडेन्स दिनुहुन्छ।
पहिले पनि कति जिल्ला जिल्लाहरूमा यति गाह्रो भइरहेछ कि उहाँहरूलाई जो स्थानीय रूपमा लिइराख्नु भएको छ भोटिङहरू, उहाँहरूलाई त्यो चाप बढी भएर इभन त्यो डेट नपाएर इनरोल मात्रै फर्म भर्नु भएको छ, तर अब बायोमेट्रिक दिन त आउँदाखेरि डेटै पाउनु भएको छैन। अब यति समस्या समाधान हुन्छ कि त्यो जुन राष्ट्रिय परिचय पत्रको नै त्यहाँको चाहिँ बायोमेट्रिक पनि यता लिङ्क गरिरहेछ। अब उहाँले आफ्नो एनआइडी नम्बर हानेर आफ्नो निर्वाचन क्षेत्र छान्न बित्तिकै अब चाहिँ समस्या समाधान भयो र एनआइडी नभएकाहरूले पनि एनआइडी 10 मिनटमा बनाउनु मिल्छ, एनआइडी मार्फतबाट आयो भयो, चापहरू पनि कम छ। तर सबैलाई के रिक्वेस्ट गर्छु भने हाम्रो यो 64 देखि 67 सालको यो जुन सफ्टवेयरले यहाँ निर्वाचन आयोगमा चलिरहेछ, केही कुराहरूमा इरर आउला, एकैचोटि तपाईँहरू भिड पनि नगरिदिनुहोस्। क्रमशः बेलुका पनि गर्नु मिल्यो, घरमै बसेर पनि गर्नु मिल्यो, 10-5 भएन। अब तपाईँहरू चाहिँ आफ्नो त्यो अनुकूल अनुसारको भरिदिनु होला। र सबैले यो खालको हाम्रो कर्तव्य पनि हो कि भोटिङमा कार्ड बनाउनु, भोटमा भाग लिनु हाम्रो अधिकार मात्रै खोजेर हुँदैन, हामीले कर्तव्य पनि पुरा गर्नुपर्छ। सम्पूर्ण जो जहाँ जहाँ हुनुहुन्छ मिलेसम्म चाहिँ आफ्नो भोटर कार्ड बनाएर भोटमा सहभागी भइदिनु। सडकमा त हामीहरूले देखायौँ, अब सदनमा पनि त्यो भोइस पुर्याउनको लागि तपाईँहरूले सबैले आफ्नो ठाउँबाट आफ्नो साथीभाइहरूलाई पनि भोटिङ कार्ड बनाउनको लागि तपाईँहरूले प्रोत्साहन गर्नुहोला भन्न चाहन्छु।
गर्न चाह्यो भने त हुँदो रहेछ नि त। एउटा सानो ग्याप होइन, अलिकति तपाईँले त्यो भरेको भरमा चाहिँ यत्रो मान्छेहरूलाई सहजता हुने भयो कि। यो ग्याप चाहिँ कहाँ थियो, कसले गरिरहेको थिएन? तपाईँहरू नै अगाडि आउनु पऱ्यो र एक किसिमको पुस गर्नु पऱ्यो, त्यस पछाडि मात्र हरेक निकायले काम गरे होइन।
अब यस्तो यो चाहिँ कस्तो भने अहिले सरकारी निकाय होस् कि हस्पिटलमा भयो कि रिस्क लिन नचाहने कि, जस्तो अब डक्टरले पनि अपरेसन गर्यो भने मरिहाल्यो भने फेरि कुटाइ खाइन्छ कि, अब काम गर्यो भने बरु काम नगर्दा त एउटा गाली आउँछ काम गरेन भनेर, काम गर्यो भने त अरू धेरैवटा इरर आउन सक्छ, अरू नभएको टेन्सन आउन सक्छ भन्ने खालको मानसिकताको कारणले गर्दाखेरि त्यो रिस्क कसले लिने भन्ने कुरामा अड्किरहनु भएको थियो।
यो
हामीले चाहिँ हामी छौँ, हामी बोल्छौँ, तपाईँहरूको पछाडि बसेर हामी पनि तपाईँसँगै बसेर सहयोग गर्छौँ भनेर उहाँहरूलाई कहिले घुर्काइयो, कहिले फकाइयो, कहिले रिसाइयो गर्दै गर्दै उहाँहरूसँग बसेर आजको यो सम्भव भएको छ।
अन्त त सम्भव भयो होइन।
सबैजनालाई thank you भन्छु म। र यी यस्तै यस्तै के धेरैवटा चिजहरू छन् जुन निर्णय पनि भइसकेको छ, कानुनमा पनि छ, कार्यान्वयन हुनको लागि धेरै चिजहरू चाहिँ अड्किरहेको अवस्था छ। त्यो चिजलाई चाहिँ हामी साथीभाइहरू, जेनजीहरू, जेनभाइहरू सबै मिलेर सरकारी कार्यालयहरूमा सहजताको लागि हामीहरूले साथ दिउँ भन्न चाहन्छु। र अर्को कुरा एउटा अब जेनजी साथीहरूलाई के अनुरोध गरेँ भने जति पनि अहिले निर्वाचनको जुन कार्ड बनाउने ठाउँहरू छ त्यो ठाउँमा चाहिँ जेनजी साथीहरू एउटा ल्यापटप लिएर गइदिएर त्यो एनआइडी भरिदिनको लागि सहयोग गरिदिनु हुन अनुरोध गर्दछु म। एनआइडी भरिदिनको लागि भोलिन्टियरली सहयोग गरिदिनु हुन अनुरोध गर्दछु।
यहीँबाट दिने कि वहाँबाट दिने?
यहीँबाट
पिडिएफ नै त्यहीँ आउँछ।
अब नेक्स्ट गर्नु त। ल, अब तपाईँको हेर्नु है, मतदाताको नामहरू आफ्नो चेक गर्नुहोस् त।
मनोज पनि हेर्छ त्यहाँ है।
हो, बाबुको नाम ठिक छ, दर्ता गर्नुहोस्। अब तपाईँलाई यो सेभ पनि भयो। अब निर्वाचनमा हेर्न यो चाहिँ देखाउनु मिल्छ होला, यो ठिक लगाइदिने हो।
एकैछिन है त, हो अलिकति लाइट
यता नि भयो
एकैछिन
ल्यापटप देऊ न हजुर। हजुरको एनआइडी छ हजुरसँग अहिले कि फोनमा छ?
30,001मा उ गर्न मिल्छ।
ए अँ, त्यहाँबाट हेर्दा। ए हजुर, प्रकाश बहादुर होइन?
हो भर्खर यति इजी छ, हामी जो ट्राई गरेर फर्स्ट टाइम डेमोको कुरा यति इजी छ।
ए हजुर, हजुरहरूले ट्राई गरिसक्नुभयो? ए नाइस नाइस नाइस।
त्यो एनआइडी नम्बर गराउनु 10 मिनट लाग्दैन, नभएको मान्छेलाई बायोमेट्रिक त्यहाँ गएर, भएको मान्छेहरूलाई त हामी जस्तो यो अलिकति टेक स्याभी बच्चा बच्चीहरू छ नि, यसले गरिदिन सक्छौँ 1-2 मिनटमा भयो लिटरली, अहिले एकछिनमा भयो।
होइन, हटस्पट।
टाइम पनि हेर्दै गरौँ है, टाइमर पनि स्टार्ट गरौँ है त। ल कति लाग्दो रहेछ? होइन इन्टरनेटको हो, हामी डाटा लिने नि, 10 रुपियाँको डाटा लिने त 3 घन्टा लाग्ला भन्दा।
इन्टरनेटै चाहिँ
डेमो चलाएको थियो,
नगरपालिका
प्रमति भन्नु न त।
पठाइदिनु न लोकेसन वाट्सएपमा।
नगरपालिका।